भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउने छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीरभन्दा श्रेष्ठ इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। भगवान कृष्ण भन्नुहुन्छ, भविष्य जान्ने अधिकार मनुष्यलाई दिइएको छैन। जीवन एक अनमोल उपहार हो। गीतामा श्रीकृष्णले भन्नुभयो कि कसैको पनि समय एउटै अवस्थामा रहँदैन। यदि कसैले रुवाउँछ भने उसले पनि त्यसै गरी रुनु पर्दछ। जसले अरूलाई दुःख दिन्छ उसले जीवनको भागदौडमा त्योभन्दा बढी दुःख भोग्नुपर्ने दिन आएरै छाड्छ। यदि तपाईमाथि छल जतिसुकै किन नहोस्, परन्तु तपाईमाथि बर्सिएको परमात्माको आशीर्वादलाई कसैले पनि छिन्न सक्ने छैन। भगवान भन्नुहुन्छ, समस्यालाई देखेर जीवनमा कहिले हार नमान्नुहोस्। के थाहा यही समस्याभित्र नै महान सुरुवात लुकेको हुन सक्छ, किनकि ठुलो दुःखले हमेसा ठुलो सुरुवातलाई नै लिएर आएको हुन सक्छ। यदि जिन्दगीमा शान्ति चाहनुहुन्छ भने अरूको कुरालाई धेरै गम्भीर रूपमा लिन छोडिदिनुहोस्। चाल जोसुकैले पनि किन नचालोस्, बाजी हमेसा भगवानको नै हातमा हुने गर्छ। अहंकार चाहे कुनै पनि चिजको होस्, त्यसले सर्वनाश गरेरै छाड्छ। यो अहम हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन, र त्यति अभिमान पनि हुनु हुँदैन कि मलाई सबैको जरुरत पर्दछ। धैर्य राख्नुहोस्, कहिलेकाहीँ तपाईँको जीवनमा सबैभन्दा राम्रो पाउनका लागि सबैभन्दा कठिन समय गुज्रेको पनि हुन सक्छ। संसारको सच्चाइ यो हो, जबसम्म तपाईँ जिउँदो रहनुहुन्छ कसैले सोधखोज गर्दैन, तर मृत्युपछि रोएरै सोध्ने गर्छन्, ऊ कहाँ गयो। जहाँ तपाईँको मूल्य र कुनै पनि सम्मान राखिँदैन त्यस्तो ठाउँमा बस्नु उचित हुँदैन, चाहे कसैको घर होस् या चाहे कसैको हृदय किन नहोस्। त्याग त्यही ठाउँ मात्र गर्नुहोस् जहाँ तपाईँको कदर हुन्छ। उज्यालोमा दियो जलाउँदा प्रकाश आउने होइन, दियो व्यर्थ जाने गर्छ। धैर्य त राख्नुहोस्, हर नयाँ परिवर्तन सजिलो तरिकाले हुनका लागि सुरु सुरुमा मुस्किल नै हुने गर्छ। हरेक सानो परिवर्तन नै ठुलो सफलताको कारण हुन्छ। त्यसैले परिवर्तनबाट भयभीत हुन जरुरी छैन। मुस्कुराइरहेको अनुहार र हाँसिरहेको मन यही नै जीवनको सच्चा सम्पत्ति हो। त्यसैले हमेसा मुस्कुराइरहनुहोस्। असली खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईँका आफ्ना भन्नेहरू कोही रहँदैनन्। यी तीन चिजबाट हमेसा बचिरहनुहोस्: झुटो माया, मतलबी मित्रता र खराब आफन्त। सधैँ सङ्गतमा विशेष ध्यान राख्ने गर, किनकि सफलता राम्रो विचारबाट आउने गर्दछ र राम्रो विचार राम्रै मान्छेको सङ्गतले मात्र पाउने गरिन्छ। भरोसा यदि श्रीकृष्णमाथि छ भने उहाँले सिर्फ तपाईँको कृपा मात्र होइन, तपाईँको सारथी नै बन्नुहुनेछ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर। श्रीकृष्णको उपदेशले यो सिकाउँछ कि हामीले आफ्नो कर्तव्यलाई निष्ठा र समर्पणका साथ गर्नु आवश्यक छ, न कि परिणामको चिन्ता। यसले हामीलाई जीवनमा कर्तव्य परायणता र धैर्यलाई सिकाउने गर्छ। तपाईले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिर्फ आफ्नो कर्ममै ध्यान केन्द्रित गर्नुहोस्, किनकि मनमा बारम्बार उब्जिने फलको इच्छा र विचारले आफ्नो लक्ष्यको बाटो भड्काउन सक्छ। सही कर्म त्यो होइन जसको परिणाम हमेसा सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिले गलत मनासायले गरिएको हुँदैन। परिवर्तन नै प्रकृतिको नियम हो। त्यसकारण जे छुट्यो त्यसको शोकमा रहनुको सट्टा जे तपाईसँग छ, अहिले वर्तमानमा छ, त्यसैको आनन्द उठाउन सिक्नुहोस्। खाली हात आएका थियौं, खाली हात नै हामी जानेछौँ। जो आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अर्कैको हुनेछ। तिमीले सधैँभरि यसलाई आफ्नो स्थायी सम्झेर मग्न भइरहेका छौ। बस यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। सबैभन्दा खराब समय झेलेको व्यक्तिले नै सबैभन्दा राम्रो भविष्यको निर्माण गर्न सक्छ। क्रोधलाई सधैँ काबुमा राख्नुहोस्। क्रोधमा जहिले पनि नियन्त्रण गुम्ने गर्दछ र आवेशमा आएर गलत कार्य हुन सक्छ। यतिसम्म कि कहिलेकाहीँ मानिसले रिसमा आफूले आफैलाई हानि गरिरहेको हुन्छ।
गीतामा श्रीकृष्ण भन्नुहुन्छ कि क्रोधलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। यदि रिस आइहाल्यो भने पनि आफैलाई शान्त राख्ने प्रयास गर्नुहोस्। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यति नै ठुलो बन्न सक्छ जति उसको सोच ठुलो हुन्छ। सम्बन्धले यदि मर्यादा भुल्छ भने त्यो सम्बन्धलाई बिर्सिदिनु नै उत्तम विकल्प हो। गीतासारमा श्रीकृष्णले भन्नुभयो, हरेक व्यक्तिले जन्म मरणको चक्रलाई जान्नु अति आवश्यक छ, किनकि मनुष्य जीवनको एकमात्र सत्य यो हो, जन्म अनि मृत्यु। जुन मनुष्यले यो दुनियाँमा जन्म लियो उसले एक दिन यो संसार छाडेर जानै पर्छ। यही नै यो दुनियाँको अटल सत्य हो। धर्मले केवल बाटो मात्र देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउने हो। जब बाणी मौन हुन्छ तब मन बोल्ने गर्छ। जब मन मौन हुन्छ तब बुद्धि बोल्ने गर्छ। जब बुद्धिले मौन धारण गर्छ तब आत्मा बोल्दछ र जब आत्मा बोल्न थाल्दछ तब परमात्मासँग साक्षात्कार हुनेछ। यदि कसैले तपाईमाथि नराम्रो गरिरहेको छ भने उसलाई गर्न दिनुहोस्, यो उसको कर्म हो र समयले नै उसको कर्मको फल उसलाई जरुर दिनेछ। तर तपाईले कहिले पनि कसैसँग नराम्रो गर्नु हुँदैन। तपाईलाई थाहा छ, किनकि यो तपाईको धर्म हो। गीतामा लेखिएको छ, जसको साथमा हुँदा, जोसँग कुरा गर्दा खुसी दुई गुणा बढ्छ र दुःख आधा कम हुन्छ भने उनै आफ्नो हो। सम्बन्ध भगवानसँग राम्रो बनाउनुहोस्। तपाईलाई अरूको जरुरत हुने भन्दा पनि खुद तपाई अरूको जरुरत बन्नुहुनेछ। कहिलेकाहीँ छोडिदिनु नै राम्रो हुन्छ। यदि कुनै सवालको जवाफ हुँदैन भने, त्यो हात जसले समयमा साथ दिँदैन भने, त्यो सम्बन्ध जसले कदर गर्दैन भने र त्यो माया जुन सिर्फ मतलबी हुन्छ भने। दुनियाँको हर कोहीलाई हेरेर उपरवालाले भन्छ, भन को छ तिम्रो यहाँ मेरो सिवाय। जहाँ कसैको चल्दैन त्यहाँ उसैको चल्छ, तर जहाँ उसको चल्छ त्यहाँ कसैको पनि चल्नेवाला छैन। जुन व्यक्तिको सोच र नियत सफा छ, भगवान पनि उसैको मद्दत गर्नको लागि कुनै न कुनै रूपमा आउनुहुन्छ। धोका भनेको यो कलियुगमा एक प्रसाद जस्तै हो जो बारम्बार मिलिरहन्छ। जब तपाईको मनबाट सानो आवाज निस्किन्छ कि सबै ठिक हुनेछ, त्यो आवाज नै भगवान श्रीकृष्णको हुन्छ। संसारमा कोही पनि मनुष्य सबै गुण सम्पन्न हुँदैन। यसकारण केही कमीहरूलाई नजरअन्दाज गरेरै अगाडि बढ्ने सामर्थ्य राख्नुहोस् र आफ्नो सम्बन्ध जोगाइराख्नुहोस्। सफलताको पहिलो कदम आत्मविश्वास हो। आफैमा भरोसा गरेर अघि बढ्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अचानक एक दिन तिम्रो पालो आउनेछ र त्यो सब मिल्नेछ जसको तिमी हकदार थियौ। शरीर बिगार्ने भोजन, मन बिगार्ने विचार र मनोदशा बिगार्ने मान्छेसँग सधैँ टाढा रहनुहोस्। मनुष्यको मानवता त्यो क्षण नष्ट हुन जान्छ जब उसमा अरूको दुःखमा हाँसो प्रकट हुन थाल्छ। कुरुक्षेत्रको युद्धमा अर्जुनले बस एउटा निर्णय गरेका थिए कि मलाई श्रीकृष्ण यहाँ भए पुग्छ, तर त्यसपछिको सबै निर्णय भने स्वयं श्रीकृष्णले नै गरिदिनु भयो। न त जन्म नै हाम्रो मर्जीले हुन्छ, न त मृत्यु नै। त्यसैले जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था हाम्रो मर्जीले कसरी हुन सक्छ? जे तपाईको योग्य छ त्यो प्राप्त भएरै छाड्छ र जे होइन त्यो गुम्ने नै छ। हाम्रो काम हो निरन्तर कर्म गरिरहनु। कुनै बाटोहरू तपाईले एक्लै तय गर्नुपर्ने हुन्छ। न परिवार, न माया, न कोही मित्र, बस तपाई अनि भगवान। तपाईले आफैले आफैलाई भगवानमा समर्पित गर्नुहोस्। यही नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहारालाई बुझ्न सक्छ ऊ भय, चिन्ता र शोकबाट सदैव मुक्त हुनेछ। जिन्दगीमा चाहे जस्तो सुकै समय किन नआओस्, भगवानमाथि हमेसा विश्वास राख्नुहोस्, जसले समयलाई पनि बदल्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, जो मेरो शरणमा आउँछ उसको कहिले पनि विनाश हुँदैन। हे अर्जुन, तिमी निडर भएर घोषणा गरिदेऊ, स्वयंमाथि भरोसा राख। तिमी त्यो सबै गर्न सक्नेछौ जो कसैले सोच्न पनि सकेको हुने छैन। यदि तिमी कुनै पनि वस्तुमा मोक्ष चाहन्छौ भने तिमी खुद आफैले मेहनत गर्नुपर्छ। अरूको निर्भर भएर मात्र बस्नु व्यर्थ हुनेछ। यदि नियत राम्रो छ भने नियति कहिले पनि खराब हुँदैन। राम्रो उसैलाई ठान्नुहोस् जसले तपाईमा परिवर्तन ल्याएको छ, नत्र विभिन्न प्रभाव त मात्र मद्दत गर्न खोज्नेहरूले पनि पार्न सक्छन्।
भगवानले तपाईको लागि जे तयारी गरिरहनु भएको छ त्यसमा कहिले पनि हतारको मनसाय नगर्नुहोस्। विश्वास राख्नुहोस् कि यो पर्खिन लायक छ। केवल उसैको अगाडि मात्र झुक्नुहोस् जसले तपाईलाई कसैको अगाडि पनि झुक्न दिएको छैन। एउटा सानो दियो पनि रातभर अँध्यारोसँग लड्छ भने तिमी त कृष्ण भक्त हौ, मुस्किलसँग किन डराइरहेका छौ? जो व्यक्तिसँग सन्तुष्टि नै छैन उसलाई जे जतिसुकै प्राप्त किन नहोस् ऊ असन्तुष्ट नै रहिरहन्छ। त्यसैले प्राप्त भएको चिजमा सन्तुष्ट हुनुहोस्। जुन पीडा स्वयं तिमीले सहन सक्दैनौ भने त्यस्तो पीडा अरूलाई पनि नदिनुहोस्। प्रकृतिको नियम यो हो कि जे तिमी अरूलाई दिन्छौ भोलि तिमीलाई त्यही फर्केर आउनेछ। जीवन भोगाईभन्दा ठुलो विद्यालय कहीँ पनि छैन, कठिनाईभन्दा ठुलो कुनै परीक्षा नै छैन र समयभन्दा ठुलो शिक्षक कोही पनि छैन। चलाखी मान्छेको पहिचान गर्नै पर्दैन, समय आएपछि उसको पहिचान आफै दिने गर्छ। बस त्यो समय आएरै छाड्छ। जिन्दगीमा त्यसलाई सफल मानिएको छ जब खुद आफ्नो परिचय आफै दिनु पर्दैन। सदैव खुसी रहने गर्नुहोस्। कुनै व्यक्तिको घटिया व्यवहारका कारण आफ्नो मनको शान्ति भङ्ग नगर्नुहोस्। जिन्दगीको बाटो रोज्ने बेला मातापिताको राय अवश्य लिनुहोस्। के थाहा भविष्यमा जति तपाईको उमेर हुने छैन उहाँहरूको अनुभव वर्तमानमा नै भइसकेको हुन्छ। ईश्वरले कोही पनि व्यक्तिलाई राम्रो जीवन या खराब जीवन दिनुभएको छैन। यसलाई राम्रो या नराम्रो बनाउनु स्वयं मनुष्यमाथि नै छ। जीवनमा के गर्नुपर्दछ यो हामीलाई रामायणले सिकाउँछ। जीवनमा के गर्नु हुँदैन यो महाभारतले सिकाउँछ र जीवनमा कसरी जिउनु पर्दछ यो श्रीमद् भगवद् गीताले सिकाउँछ। उसै दिन हाम्रा सारा समस्याहरू खत्तम हुनेछन् जुन दिन यकिन हुनेछ कि सारा काम ईश्वरको मर्जीले भइरहेको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि अहिले हानि भएको छ भने भविष्यमा लाभ पनि हुनेछ, तर यदि छल भएको छ भने समयसँगै यसको हिसाब पनि हुनेछ। यो संसार विचित्रमय छ। यदि तिमीलाई सत्य बोल्ने सोख छ भने एक्लै रहने हिम्मत पनि राख्नुहोस्। सदा अरूको सम्मान राख्नुहोस्। जसले तपाईलाई सम्मान दिन्छ उसैको सम्मान गर्नुहोस्। केवल हैसियत देखेर मात्र शिर झुकाउनु कायरताको लक्षण हो। सहने मान्छेले जब अत्याचार भइरहेर पनि मुस्कुराइरहन्छ त्यसको बदला भगवान स्वयंले लिनुहुने निश्चित छ। भगवान भन्नुहुन्छ, हिमालयमा बसेर तप गर्नु सरल होला, तर यो समयमा परिवारमा सबैको बीचमा रहेर धैर्य, मिलाप र ममतामा रहिरहनु धेरै कठिन छ र यही नै तप पनि हो। पछाडि फर्केर कहिले पनि नहेर्नु। जे गइसक्यो त्यो तिम्रो थिएन, जे भइसक्यो त्यो समय कहिले फर्केर आउँदैन। गल्ती हरेक मान्छेबाट हुन्छ, तर गल्ती त्यही व्यक्तिले सुधार्छ जो मनको सफा हुन्छ र सम्बन्धहरूलाई गुमाउन चाहन्न। धोका पाएपछि पनि तिम्रो मनमा माया यथावत छ भने वास्तवमा तिमीले होइन, तिमीलाई उसले गुमाएको छ। समयसँगै जरुर पछुताउनेछ। एउटा भनाइ छ, तलाउ फुट्यो भने विनाश, बोली बाणीको मर्यादा तोडियो भने सर्वनाश। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को कुरा के पनि नबिर्सिनुहोस् भने अन्तिम सत्य मृत्यु होइन, अन्तिम सत्य त यही वर्तमान नै हो। छल गरेर तिमी जेसुकै गर, तर त्यो कहिले पनि स्थायी हुने छैन। सही समयको प्रतीक्षा गरेर मात्र स्वयंलाई मूर्ख बनाएर नराख्नुहोस्, किनकि सही समय तब मात्र आउँछ जब सही बनाउनको लागि तपाईँ प्रयास गर्नुहुन्छ। दुःख त सबैको जिन्दगीमा हुन्छन् नै, तर फरक यति हो कि कसैले रोएको देखाएर सामना गरिरहेका हुन्छन् त कसैले हाँसी हाँसी चुपचाप रहेर। कहिलेकाहीँ तपाईँ कसैलाई केही नगरिकनै नराम्रो बन्न पुग्नुहुन्छ, किनकि मान्छेहरू जस्तो चाहन्छन् तपाईँ त्यो गर्नको लागि तयार हुनुहुन्न। भगवान कृष्ण भन्नुहुन्छ, यदि यो जगतमा मनुष्यको प्रत्येक कार्य मनुष्यद्वारा नै सम्भव थियो भने मेरो अस्तित्व नै हुँदैन थियो। जहाँबाट तिम्रो प्रयासले काम गर्न छोड्छ त्यहीँबाट मेरो अर्थात् भगवानको कार्य आरम्भ हुन्छ। कसैले छोडेर जाँदैमा, कुनै परीक्षामा असफल हुँदैमा, जीवन मार्गमा असफल हुँदैमा कहिले पनि हाम्रो अस्तित्व समाप्त हुँदैन, बरु एउटा नयाँ अध्यायको सुरुवात हुने गर्छ। यो सत्य कुरालाई सधैँ विश्वास गर्नुहोस्। इतिहास भन्छ कि हिजो सुख थियो, विज्ञानले भन्छ कि भोलि सुख हुनेछ, तर धर्म अध्यात्मले भन्छ कि मन सच्चा र दिल राम्रो छ भने हरेक पल, हरेक क्षण, हरेक समय सदा सुख नै हुनेछ। जसरी उमेर पनि बढ्दै जान्छ तिमीलाई यो महसुस हुन थाल्छ कि व्यर्थ नै मैले ती मान्छेहरूलाई महत्त्व दिएर जसको मेरो जीवनमा कुनै महत्त्व नै थिएन।
सबैभन्दा समझदार स्थिरवाला बुद्धि उसैको हुन्छ जो सफलतामा पनि अहंकार गर्दैन र विफलतामा पनि दुःखमा डुब्दैन। प्रेम र लगाममा धेरै अन्तर छ। प्रेमले तिमीलाई स्वतन्त्र बनाउँछ र लगामले तिमीलाई कमजोर बनाउँछ। सानो सानो घटनामा हताश नहुनुहोस्। ठूलो घर्षणबाट निस्केर मात्र चन्दन भगवानको निधारसम्म पुग्छ। र याद राख्नुहोस्, जुन चन्दन घर्सिँदैन त्यो मात्र जलाउने काममा प्रयोगमा आउने गर्छ। तिमी जतिसुकै राम्रो गर, तर एउटा मात्रै गल्ती गर्यौ भने पनि मान्छेहरू त्यही गल्तीलाई मात्र याद गरिरहनेछन्, सबै राम्रो चिजहरूलाई बिर्सिदिनेछन्। यो संसार र दुनियाँ विचित्रमय छ। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिसले कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। किनकि जीवनमा केही पाउन त्याग गर्नै पर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। याद राख्नुहोस्, ब्लेड एकदम धारिलो हुन्छ तर रुखलाई काट्न सक्दैन। भन्चरो धेरै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। त्यसैले आफूलाई अरूको साथ तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। यदि तपाईभित्र अरू मानिसप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ तपाईले यस्ता चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुपर्छ। तपाईले सबभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने तपाईले कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु, आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ, तर सबैलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। आज म तपाईलाई जीवनको आरोह, अवरोह, यात्रा र जीवन बिसौनीको क्रममा कसरी जीवन जिउन सकिन्छ भनेर सुन्नै पर्ने महत्त्वपूर्ण विचारहरू बताउनेछु, जसले तपाईलाई जीवन जिउनको लागि मद्दत गर्नेछन्। त्यो मध्ये नम्बर 1 मा छ, तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। त्यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चीज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँदछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नु हुँदैन। यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैन। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँदछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिजले तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडिएर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाई सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैन। एक दिन एक नयाँ दिन हुन्छ, यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समस्या थियो। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ, धैर्य गर्नुहोस्, आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जान्छ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईमा यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सबै थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबैलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबैलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो।
यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाई अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईको पाइला भन्दा पहिला तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ। तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको हो त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिरहनुहोस्। जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ।
आज खुसी हुने मानिसलाई पनि भोलि ठूलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्ता कैयौं मानिस छन् जसले ठूला ठूला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोमा हुनेछ। नमस्ते।